दाजु, हजुरहरू यहाँ के गर्दै हुनुहुन्छ?
भङ्वारोमा वा।
भन भन।
हामी यहाँ यार्सागुम्बा खोज्ने हो।
भन्न तपाईँ।
यार्चागुम्बा खोज्नु भएको?
त्यही हो।
ठ्याक्कै यार्चागुम्बा चाहिँ के हो खासमा चाहिँ यार्चागुम्बा भनेको चाहिँ?
त्यो यार्सागुम्बा भन्ने चाहिँ एउटा जडीबुटी हो। सबसे हिमालयनमा पाउने, माउन्टेनमा पाउने चाहिँ एक नम्बर चाहिँ जडीबुटी हो त्यो।
भिटामिन हो कि त्यो।
त्यही भएर सुनभन्दा नि बढी मलको बिक्री हुन्छ। त्यस्तो
ठुल्ठुलो मान्छेहरूले खान्छ त्यो, दुधमा हालेर रक्सीमा हालेर खान्छ कि त्यो।
ए, त्यस्तो।
त्यस्तो हो।
अनि यो यार्चागुम्बा खासमा चाहिँ के को लागि युज हुन्छ, कस्तो औषधि हो?
यार्सागुम्बा चाहिँ खास केमा युज हुन्छ भने हामीले चाहिँ टिप्ने हो। हामीले यसो थाहा हुँदाखेरि त एकदम शक्तिशाली दबाईतिर युज गर्छ अरे भन्ने मात्रै थाहा हुन्छ, हामीले थाहा हुँदैन केमा युज गर्छ भनेर, होइन।
अनि यार्चागुम्बा यहाँनिर पाउँछ?
हजुर, यही मनाङ लेकतिर पाउँछ है।
यहीँनिर पाउँछ भने हामी लेक लेक भ्याउनुपर्छ त्यहीँ हो।
ए, कहिलेदेखि खोज्न थाल्नु भएको यसरी?
1 गतेदेखि, जेठ 1 गतेदेखि।
आज 13 गते, 13 दिन भएर सायद यहाँ।
13 दिन।
अनि कतिको पाउँछ नि यार्चागुम्बा चाहिँ?
पाउँछ पाउनेले, नपाउनेले त उही हो।
कतिको सजिलो छ यो पाउनलाई, खोज्नलाई चाहिँ?
पाउनु त पाउँछ,
गाह्रो छ नि, घोडाको पातहरू सबै फाटेको छ, यस्तै हो।
गाह्रो छ नि अब, उकालो ओह्रालो झर्नुपर्छ,
हुन त पैसा कमाउन सबै कुरो गाह्रै हुँदो रहेछ, माल रहेछ यो, त्यही हो, इम्पोर्टेन्ट कुरो रहेछ यो।
अनि दिनमा कतिवटा जति पाउनुहुन्छ हजुरहरूले?
पाउनेले त पाउँछ 15-20 नै, नपाउनेले त एउटा पाउनु पनि गाह्रो हो।
खाली आउँछ नपाउनु त।
त्यस्तै हो।
10-15वटा, 12-13, 5-6वटा त्यस्तै पाउँछ।
अनि कहाँ बेच्नुहुन्छ कि के गर्नुहुन्छ त्यो पाएको त्यो कुरा चाहिँ?
हामी यतै बेच्छौँ।
हजुरको घर यतै हो कि कता हो मेन चाहिँ?
होइन,
हाम्रो गोर्खा सबै हो।
हाम्रो त उता हो, गोर्खा हो।
सबैजनाको गोर्खा हो। अनि यो यार्चागुम्बा टिप्नलाई चाहिँ के के गर्नुपर्छ, जस्तै पर्मिटहरू केही चाहिन्छ?
हामीलाई हाम्रै पर्ची काट्नुपर्छ।
चाहिँ छ, किनभने यहाँको एज्ञाभरले दिन्छ एउटा काठ, त्यो चाहिँ हामीले काट्नुपर्छ।
काट्यो उनीहरू काटी देखाइदियो।
ए, त्यो कार्ड किन्नुपर्छ अनि मात्रै पाउँछ। त्यो कार्ड चाहिँ कति दिनसम्म चाहिँ हुन्छ?
यहाँ 1 महिना 5 दिन,
एक महिना 5 दिनसम्म दिनुहुन्छ,
35 दिन डेट।
45 दिन।
अनि तपाईँहरू यसपालि यति हाईमा हुनुहुन्छ, 5000को मिठाईको वरिपरिमा छौँ, तपाईँहरूलाई चाहिँ कतिको गाह्रो हुन्छ? जस्तै हाई लेक लाग्ने सम्भावना कतिको गाह्रो हुन्छ नि?
गाह्रो त हुन्छ।
गाह्रो त हुन्छ, तर हिँडिरहेपछि त्यो आफ्नो शरीरमा पसिरहँदो रहेछ, खासै त्यस्तो गाह्रो त हुँदैन। सुरु सुरु मात्रै बानी भइसकेपछि राम्रै हुन्छ।
बानी हुन्छ रे।
अनि हजुरहरू कहाँ बस्नुहुन्छ यहाँनिर चाहिँ अहिले?
हामीहरू बस्ने तल याक खर्कातिर।
तल होटलमा बस्नुहुन्छ?
हजुर,
हजुर
अनि बिहान यता आउनुहुन्छ?
हजुर,
अनि कति लाग्छ नि, कति दिनभरि बस्नुहुन्छ कि के गर्नुहुन्छ?
दिनभरि हो।
दिनभरि खोज्नुपर्छ,
है, दिनभरि हो।
बेलुका कति 5 बजे समथिङ जाने हामी तल झर्ने।
हजुर।
5, 5:30तिर
अनि खाना बस्न चाहिँ के गर्नुहुन्छ नि दिउँसोको?
खाना बस्न आफै हो,
आफै हो,
ल्याउँछ तलबाट।
तलदेखि राजन पानी लिएर आउने, पकाएर खाने,
पकाउनु पर्छ बिहान बिहान उठेर।
भर्खरै खाने हो?
पैसा कमाउनु आएको त्यो।
जस्तै कति जति कमाइ हुन्छ होला यो लगभग? कमाउनेले कति कमाउला अथवा
कमाउनु त कमाउँछ नि, 2-3 लगाइ कमाउँछ एक महिनामा, नकमाउनु त त्यही हो।
कसै कसैले नकमाउँदा पनि हुँदो रहेछ, कमाउँदैन नि होला है।
उठाउनु पर्छ, कमाउनु नकमाउनु।
कुनैले गाह्रो हुन्छ, पाउनेले 2-3 लगाइ कमाउँछ, नपाउनेले त्यही हो, आफै घाटो परेर जान्छ।
ए, तपाईँहरूले पनि खानुभएको छ यार्चागुम्बा?
हामीले त खाइरहन्छ,
कस्तो टेस्ट चाहिँ कस्तो हुन्छ?
टेस्ट त हुन्छ।
राम्रोसँग खोज्नुहोस् ल सबैजना।
ल।
धेरै धेरै धन्यवाद, Thank you.
ल।